नयाँ नयाँ टेक्निकल ज्ञानहरूको भिडियोहरू हेर्नको लागि अनलाइन लर्निङ नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। नमस्ते साथीहरू, आज म तपाईहरुलाई फेरि पनि बताउन गइरहेको छु कि आफ्नो डिजेबल भएको फेसबुक एकाउन्टलाई कसरी फेरि ओपन गर्ने भनेर म तपाईहरुलाई सिकाउन गइरहेको छु। अहिले धेरैको समस्या भइरहेको छ कि आफ्नो फेसबुक एकाउन्ट चाहिँ धेरैजनाको बन्द भइरहेको छ, डिजेबल भइरहेको छ। हामीले लगइन गरेको फेसबुक हामीले चलाउँदा चलाउँदै डिजेबल हुने गर्दछ, ओपन भइरहेको हुँदैन। अहिले धेरैजनाको यो समस्या भइरहेको छ र त्यसै कारणले गर्दा आज म तपाईहरुलाई यो भिडियो बनाउन गइरहेको छु। तपाईहरु अब समस्यामा हुनुहुन्न, तपाईहरुले पक्कै पनि त्यो आइडीलाई फेरि पनि खोल्न सक्नुहुन्छ एकदमै मजाले। तपाई टेन्सन लिनुपर्ने कुनै कुरो छैन। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने तपाईले अवश्य नै तपाईको डिजेबल भएको फेसबुकलाई फेरि पनि ओपन गर्न सक्नुहुनेछ र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र यो भिडियोलाई सुरु गर्नुभन्दा म अगाडि तपाईहरुलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। कृपया मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अनलाइन लर्निङ नेपाललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला नयाँ भिडियोहरूको जानकारी पाउनको लागि। र नयाँ नयाँ टेक्निकल भिडियोहरू तपाईहरुको माझ हर दिन ल्याउने गर्दछु। कृपया तपाईहरुले सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु। र हामी आउनुहोस्, भिडियो अब सरासर सुरु गर्नेछौँ। सबैभन्दा पहिला त हामी फेसबुकमा जान्छौँ र फेसबुकमा गइसकेपछि अब यहाँनिर हामीले लगइन गर्नुपर्ने हुन्छ। म जुन डिजेबल भएको एउटा एकाउन्ट छ म त्यसलाई लगइन गर्नेछु। र म यहाँनिर यसलाई लगइन गर्नेछु। र यहाँनिर लगइन गरिसकेपछि अब यहाँनिर यस्तो देखाउनेछ, कन्फर्म your identity. यस्तो देखाएपछि अब हामीले यहाँनिर एउटा गेट स्टार्ट भन्ने अप्सन देख्छौँ। यहाँनिर गेट स्टार्ट भन्ने तपाईँले देखिराख्नु भएको छ। यो गेट स्टार्टमा तपाईँले क्लिक गर्नुहोस् र यो गेट स्टार्टमा अब हामीले क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ your account has been disable, for more information or if you think your account was disable by mistake please visit the help center. अनि यहाँनिर डाउनलोड इन्फर्मेसन भनेको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ go to the help center हैन। यहाँ तपाईँले क्लिक गर्नुभयो भने पनि यस्तो देखाउनेछ, यस्तो देखाउनेछ। त्यसैले गर्दाखेरि अब तपाईँको एकाउन्ट को यहाँबाट कुनै पनि खोल्न सक्ने तपाईँको अप्सन छैन। अब त्यसैले गर्दाखेरि म तपाईँहरूलाई अब यो एकाउन्टलाई कसरी खोल्न सकिन्छ भनेर म देखाउन गइरहेको छु। तपाईँहरू ब्याक आउनुहोस् र ब्याक आइसकेपछि अब हामीले ब्राउजरमा जानुपर्ने हुन्छ। यहाँनिर तपाईँले क्रोम ब्राउजर देख्नुभएको छ, यो क्रोम ब्राउजरमा क्लिक गर्नुहोस्। यहाँ क्रोम ब्राउजरमा क्लिक गरेपछि अब तपाईँले यहाँनिर facebook.com लेख्नु पनि सक्नुहुन्छ। यहाँ डाइरेक्ट फेसबुक छ है, म यहाँनिर क्लिक गर्छु। अब यहाँ क्लिक गरिसकेपछि अब तपाईँले अघिको फेरि आफ्नो इमेल र पासवर्ड हाल्नुहोला र यहाँ हालिसकेपछि यसरी अब तपाईँले फेरि यहाँ क्लिक गर्नुहोस्, लगइन गर्नुहोस्। अब यहाँनिर लगइन गरिसकेपछि यहाँ तपाईँको फेरि यहाँ पनि अब तपाईँको यस्तै नै देखाएको छ। अब तपाईँले यसलाई स्क्रिनसट लिनुहोस्, एउटा स्क्रिनसट लिन्छु म।
अब तपाईले त्यति स्क्रिनसट लिइसकेपछि अब तपाईले क्रोममा आएर यो एउटा लिङ्क खोल्नुपर्ने हुन्छ। यहाँनिर मैले यो खोलेको छु र यो क्रोममा तपाईले यो लिङ्क खोल्नुपर्ने हुन्छ। यो लिङ्क भेटाउनलाई निकै नै गाह्रो हुन्छ। मैले खोजेर यो लिङ्क यहाँनिर ओपन गरेको छु। अब यो लिङ्क म तपाईँलाई डिस्क्रिप्सनमा राखिदिनेछु, डिस्क्रिप्सनमा मैले राखिदिनेछु। तपाईँले त्यहाँबाट त्यो लिङ्क ओपन गरेर तपाईँले क्लिक गर्न सक्नुहुन्छ र यो सबै कुरा यहाँबाट तपाईँले भर्न सक्नुहुन्छ। र तपाईँलाई त्यो लिङ्क खोज्नमा गाह्रो नहोस् भनेर मैले तपाईँलाई सिधै डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ तपाईँले क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिर यो खालको एउटा ओपन हुन्छ त्यो लिङ्क। र यसरी ओपन भइसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ रिपोर्ट लगइन इस्यु, अनि यहाँबाट देख्न सक्नुहुन्छ please provide details description of this issue including, यहाँनिर 1 2 3 देख्नुभएको छ तपाईँले है। What you were doing when the problem occurred, what you expected to happen, what actually happened. अब तपाईँले यो कुरा चाहिँ यहाँनिर तपाईँले दिन सक्नुहुन्छ। यहाँनिर तपाईँले डिस्क्रिप्सन लेख्नुहोला, तपाईँको फेसबुक एकाउन्ट चाहिँ कसरी बन्द भयो, तपाईँले के गर्नुभयो, तपाईँले यहाँ चाहिँ एक्चुअली तपाईँको डिस्क्रिप्सन चाहिँ यहाँ तपाईँले दिन सक्नुहुन्छ। जस्तो म तपाईँलाई हेलो सर मार्क जुकरबर्ग भनेर तपाईँले यसरी when I'm open the Facebook like that तपाईँले यसरी एउटा तपाईँले राम्रो डिस्क्रिप्सन दिनुहोला। एक्चुअली तपाईँको फेसबुक चाहिँ कसरी बन्द भएको थियो त्यो डिस्क्रिप्सन तपाईँले यहाँ दिइसकेपछि अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ स्क्रिनसट भनेर यहाँ चुज फाइल भन्ने तपाईँले देख्न सक्नुहुन्छ। यो चुज फाइलमा तपाईँले क्लिक गर्नुहोस्। यहाँनिर म क्लिक गर्छु। यहाँ क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिर अघि लिनुभएको स्क्रिनसट यहाँ चुज गर्नुहोस्। यो स्क्रिनसट यसरी चुज गर्नुहोस् र यो स्क्रिनसट यहाँ चुज गरिसकेपछि अब यहाँ तपाईँको स्क्रिनसट अपलोड भएको छ। र अब यति गरिसकेपछि अब तपाईँले यहाँनिर तल एउटा सेन्ड भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो सेन्ड भन्ने अप्सनमा तपाईँले सेन्ड गरिदिनुहोस् र तपाईँको सेन्ड भइसकेपछि यहाँनिर अब यसरी thanks for contacting भनेर तपाईँले देखाउनेछ। म यहाँ अहिले सेन्ड गर्दिनँ। तपाईँले यसमा सेन्ड गर्नुभयो भने सेन्ड हुनेछ र thanks for contacting भनेर भन्नेछ फेसबुक यो एउटा रिपोर्ट लगइन इस्यु सेन्टरले। र तपाईँको फेसबुक एकाउन्ट 24 घन्टाभित्र खुल्नेछ। यदि नखुल्यो भने एक हप्ताभित्र तपाईँको फेसबुक एकाउन्ट फेरि पनि खुल्नेछ। र आजको भिडियोमा हामी यति नै हेर्नेछौँ। र कृपया भिडियोलाई मन पर्यो भने लाइक एन्ड कमेन्ट सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। ओके, नेक्स्ट भिडियोमा फेरि पनि।